नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कसरी भयो त प्रहरी र शिक्षकहरू बीच झडप? रक्सी चोरको भन्दै संसदमा जुहारी। प्रचण्ड लक्षित एमाले सांसद गिरीको टिप्पणी, आफ्नो राजनीतिक रोटी सेक्नको लागि शिक्षकहरूलाई उत्तेजित पार्ने काम गरियो। बोल्दा निरङ्कुश सरकारले आफ्नै मन्त्रीलाई बर्खास्त गर्यो, माओवादी केन्द्रको आरोप। यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। प्रधानमन्त्री ओली आफैले लिएको परीक्षामा फेल भएको प्रभु शाहको धारणा छ भने सरकारले आफ्नो आयुको भन्दा पनि उपलब्धिको चर्चा गरोस्, सांसद मनिष झाले सम्झाएका छन्। रासपाको प्रश्न, पोखरा विमानस्थलमा भएको भ्रष्टाचारमा संलग्नलाई कारवाही गर्ने हिम्मत छ सरकारसँग? छ भने छ भनोस्। फटा कुरा गर्ने स्थापित फटा नै हुन्छ प्रधानमन्त्री ओली, तर काम भन्दा पनि कुरा धेरै भएको प्रश्न देखिएको छ। संसदमा सुनाइयो सांसद माया राई पक्राउ परेको सूचना, सुशासन आयोगको औचित्य नभएको भन्दै त्यसैमाथि प्रश्न उठेको छ। शिक्षक र प्रहरीबीच झडप हुँदा 15 जना घाइते भएको अवस्था छ। अब के गर्ला त सरकारले? के साँच्ची नै शिक्षकका मागहरू पूरा गर्ला त? यी सम्पूर्ण विषयमा हामीले जानकारी दिनेछौँ। सरकार नढलोस्, कतिसम्म गिर्दो रहेछ हामी पनि हेर्छौँ र हेरिरहेका छौँ। मनिष झा। माधव सापकोटाले कुलमानलाई सरकारले दुःख दिएको भन्दै पूर्णबहादुर तामाङले ठोके टेबल। अब सुन्नुहोस् समाचार विस्तारमा। कृपया अन्त्यसम्म बनिरहनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म। माधव सापकोटाले कुलमानलाई सरकारले दुःख दिएको भन्दा पूर्णबहादुर तामाङले टेबल ठोकेर स्वागत गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारले आफ्नै प्रतिबद्धता अनुसार काम गर्न नसकेको बताएका छन्। सुशासन दिने, सार्वजनिक सेवा प्रवाह गर्ने, सुस्ताउने जस्ता संविधान कार्यान्वयन गर्ने लगायतका प्रतिबद्धता जनाएर सरकारसँग संसदमा उठिएका ठूला ठूला कुराहरू मात्र गरेको र काम गर्न नसकेको उनले आरोप लगाएका छन्। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार बनाउनको कारण के थियो र बनाएपछिको कामको उपलब्धि के भन्दै उनले क्वेसन समेत गरेका छन्। तर त्यस अनुसार काम गर्न नसकेको भनेर उनले आलोचना समेत गरेका छन्। त्यस क्रममा माओवादी सांसद सापकोटाले सरकारले सुरुदेखि नै नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई दुःख दिएको बताएका हुन्। आएका दिनदेखि कुलमानजीलाई झटपट र छटपट गर्दै कसरी हटाउने भन्दा अरू केही गर्न नसकेको भन्ने आरोप समेत लगाएका छन्। हुँदाहुँदा त्यसको पराकाष्ठ त अहिले आफ्नै मन्त्रीलाई समेत बर्खास्त गर्नुभयो, सांसद सापकोटाले बताएका छन्। सरकारले यस्तो व्यवहार बोल्न नपाइने निरङ्कुश प्रवृत्ति रहेको भन्ने आलोचना समेत भयो। बोल्न पाइने निरङ्कुशता जे छ तपाईहरू सत्तारूढ दलहरूसँग तपाईहरूसँग एकपछि अर्को मन लाग्दै गर्ने कानुन मिच्ने, संविधान मिच्ने, जथाभावी गर्ने यो कुराको हामीले ठिक छ भनिदिनु पर्ने के हामी यही हो? हामी नेकपा माओवादी केन्द्र हौँ, हामीले यस्तो कदापि सहन सक्दैनौँ बताएका छन्। माओवादी सांसद सापकोटाले यी प्रश्न गरिरहँदा नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर तामाङ कान्छारामले टेबुल ठोकिरहेका थिए। सांसद तामाङले हालै बर्खास्तीमा परेका निवर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री हुन्। माओवादी सांसद सापकोटाले सरकारले आफैले गरेको प्रतिबद्धता अनुसार काम गरे र नसकेको भन्दै उनले प्रश्न उठाएका थिए। तपाईहरू रुख रुख र पख पख मात्र भन्नुहुन्छ, संविधान संशोधन गर्ने, राष्ट्रलाई अरू डेलिभरी दिन्छौँ भनेर आउनु भएको हो नि, सापकोटाले अगाडि प्रश्न गरे। भटाभट हाम्रो मुखमा बिर्को लाग्ने गरी सबै एक गरी अर्को चिच्याउन थाले, तर त्यहाँ कसैले पनि सपोर्ट गर्ने अवस्था देखिएन। सरकारले काम भन्दा पनि स्टन्टबाजी धेरै गरेको र सरकार गठबन्धन भएपछि देशकै ठूला पार्टी नेकपा माओवादी केन्द्र होइन, नेकपा माओवादी केन्द्र हुँदा त धेरै काम भएको थियो, तर नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेपछि भने सबै काम सुस्ताएको, काम भन्दा पनि स्टन्टबाजी धेरै र आफूलाई मन नपरेका मान्छेहरूलाई निकाल्ने, बर्खास्त गर्ने र आफ्ना आसेपासेहरूलाई ठाउँ ठाउँमा ओदामा पोस्ट गर्ने पोदेको भन्दै यति बेला चारैतर्फ चर्चा चल्न थालिसकेको छ। यस्तो अवस्थामा तपाईँको कृपया धारणा के छ तलको कमेन्टमा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ।
कसरी भयो प्रहरी र शिक्षकहरू बीच झडप, आउनुहोस् यसबारे चर्चा गरौँ। दिनहुँ झैँ आज पनि शिक्षक तथा विद्यालय कर्मचारीहरू माइतीघर मण्डलामा नयाँ बानेश्वर सडकमा विरोध प्रदर्शनका लागि निस्किए। विगत 25 दिनसम्म माइतीघरबाट हिँडेर नाराबाजी गर्दै नयाँ बानेश्वर स्थित एभरेस्ट होटल नजिकैको सडकमा कोणसभा गर्दै आएका थिए। त्यही शिक्षण नेताहरू भाषण गर्दै प्रदर्शन सकिँदै आएका थियो। तर आज भने त्यहाँ सडकमा अर्का अर्काई र अशान्त र बमण्डर मचिन गयो। बानेश्वर स्थित प्रहरीले तोकेको निषेधित क्षेत्रमा प्रहरी र आन्दोलन शिक्षकहरूबीच झडप भएको थियो। प्रहरीले लाठी र पानीको फोहोरा र प्रहार गरिरहेको थियो भने शिक्षकहरूले सडक छेउछेउमा रहेको ढुङ्गा प्रहार गरेका थिए। प्रहरीको लाठी तथा पानीको फोहोरा लागेर दर्जन बढी शिक्षकहरू घाइते भएका छन्। दिनहुँ शान्तिपूर्ण आन्दोलन गर्दै आएका शिक्षकहरू आज भने आक्रोशित देखिए। सुरुमा शिक्षकहरूले निषेधित क्षेत्रमा राखिएको ब्यारिकेड फाल्न खोजेका थिए। नाराबाजी गर्दै ब्यारिकेड फाल्न थालेपछि प्रहरीले रोक्ने प्रयास गरेको थियो। शिक्षकहरूले केपी ओली तिम्रो पाराले दुःख पायो साराले, गृहमन्त्री राजीनामा दे जस्ता नारा लगाउँदै थिए। सयौंको संख्यामा रहेका शिक्षकहरूले एकाएक ब्यारिकेड फाल्न थाले। प्रहरीले रोक्न खोज्ने र शिक्षकहरूले ब्यारिकेड फाल्न खोज्ने प्रयास भइरह्यो। एकछिनपछि घम्साघम्सी पर्न थालेपछि शिक्षकहरूले उक्त ब्यारिकेड हटाउन सफल भए। उनीहरूले ब्यारिकेड हटाएपछि प्रहरीले पानीको फोहोरा प्रहार गर्यो। पानीको फोहोरा प्रहार गर्दै प्रहरीले लाठी समेत प्रहार गर्न थाल्यो। त्यसपछि आन्दोलनकारी शिक्षकहरूले समेत प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गर्न थाले। प्रहरीको लाठी र पानीको फोहोरा लागेर एक दर्जन बढी शिक्षकहरू घाइते भएका छन्। नेपाल शिक्षक महासंघका महासचिव तुलाबहादुर थापाले झडपपछि घाइते भएका शिक्षकहरूको उपचार भइरहेको बताएका छन्। बढी चोट लागेका शिक्षकहरूलाई उपचारका लागि सिभिल हस्पिटल लैजान भनिएको छ भने सामान्य चोट लागेका शिक्षकहरूलाई आन्दोलन स्थलमै उपचार भइरहेको छ। आन्दोलन उग्र बनेपछि घुसपैठ गरेको भन्दै आफ्नै साथीहरूलाई समेत नियन्त्रणमा लिएका छन्। घुसपैठ गरेको भन्दै शिक्षकहरूले आन्दोलन गर्दै आएका शिक्षकहरूलाई नै नियन्त्रणमा लिनुका कारण महासंघका महासचिव थापाले घुसपैठ गरेको आन्दोलन शिक्षकहरूलाई नियन्त्रणमा लिने काम भइरहेको भन्दै त्यहाँ रोक्न समेत खोजेका थिए। माइकिङ गर्दै उनले घुसपैठ गरेको भन्दै शिक्षकहरूलाई नै नियन्त्रणमा लिने काम भएको उनीहरू बताएका छन्। प्रहरीले लाठी र पानीको फोहोरा प्रहार गरेपछि आन्दोलनरत शिक्षकहरूले गृहमन्त्री राजीनामाको माग गरेका थिए। विगत 26 दिनदेखि आन्दोलन गर्दै आएका शिक्षकहरू आज पनि आक्रोशित भएका हुन्। शान्तिपूर्ण आन्दोलन गर्दा सरकार कानमा तेल हालेर बसेको भन्दै उनीहरू आक्रोशित बनेका हुन्। रक्सी चोर को भन्दै संसदमा जुहारी। शुक्रबार प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले चैत 15 गते भएको तिनकुने घटनाका बेला कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटबाट सत्तारूढ दलका सहमहामन्त्रीका छोराले रक्सीको बोतल चोरेको अभिव्यक्ति दिएका थिए। उनले भाटभटेनीमा रक्सी चोर्नेमा सत्तारूढ दलका सहमहामन्त्रीका छोरा रहेको प्रहरीले पक्राउ गरेर तत्काल छाडेको प्रमाण आफूसँग भएको बताएका थिए। प्रहरीले सुरुमा उनलाई पक्राउ गरेपछि पनि पछि फेरि महामन्त्रीकै छोरा भएको कारणले उनलाई तत्काल छाडेको बताएका छन्। उनले नेताको नाम नखुलाए पनि मिडियामा रक्सी चोर्ने काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवका छोरा भएको भन्दै समाचारहरू प्रकाशित भएका छन्। यादव र उनका छोराले यसमा आफ्नो अब यस्तो नगरेको भन्दै दावी गरिरहेका छन्। लिङ्गदेलको सो भनाइले आइतबारको प्रतिनिधि सभा बैठकमा तानिएको थियो। बैठकमा नेपाली काङ्ग्रेस र राप्रपा सांसदको यो विषय जोडतोडका साथ उठिरहेको छ। आजको बैठकमा सुरु हुने बित्तिकै आकस्मिक समयमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे त गत चैत 15 गते तिनकुनेमा भएको घटनाका क्रममा कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटबाट रक्सीको बोतल चोर्ने कुन सहमहामन्त्रीको छोरा हो त्यो प्रमाण गर्न राप्रपा अध्यक्ष लिङ्गदेललाई चेतावनी दिए। काङ्ग्रेसका कुन सहमहामन्त्रीका कुन छोराले रक्सी चोरेको बोतल चोरेको हो प्रमाण गर्नु पर्यो भनेर उनले कम्मर कसेका छन् भने उनले भन्ने कुन चाहिँ सहमहामन्त्रीका कुन चाहिँ छोराले रक्सीको बोतल चोरेको हो बताइदिनुहोस्, प्रमाण गरिदिनुहोस्, होइन भने तपाईलाई नराम्रो हुन सक्ने भन्दै चेतावनी दिए। उनले लिङ्गदेलले दलको नाम नकिटे पनि सहमहामन्त्री भन्ने पद नेपाली काङ्ग्रेसमा मात्रै रहेकाले त्यो आरोप काङ्ग्रेसमाथि लगाएको बताइएको थियो। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले त्यसको जवाब आजकै बैठकको विशेष समयमा दिएको थिए। शाहीले आफ्नो पार्टीका अध्यक्षले रक्सी चोरेको विषय उठाए पनि कुन पार्टीका नेताका छोराले उठाए भन्नेमा नखुलाए। तर हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भन्नुभयो, कसले चोरे भन्नुभएको छैन हामीले बताएका छन्। शाहीले यस्तो भनेका छन्। उनले एउटा कथन भन्दै आफै चोरेको प्रमाणित गर्ने कुरा सत्तारूढ दलको सांसदबाट आएको बताए। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो रे, आज संसदमा त्यही भएको भन्दै शाहीले यस्तो अभिव्यक्ति दिएका छन्। मेटालाई बन्द गर्ने चेतावनी नदिई समाधानको बाटो खोज्न सरकारलाई आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले मेटालाई 7 दिनमा दर्ता नभए बन्द गर्ने चेतावनी नदिएर समाधानको बाटो खोज्न सरकारलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद शाहले कानुनमा भएका उल्झनलाई समाधान नगरी चेतावनी दिनु लज्जास्पद भएको उनले बताएका छन्। उनले मेटा नेपालमा दर्ता गर्नुपर्ने बताए, तर सरकारले धम्की दिएर होइन, समाधानको बाटो खोजेर मेटालाई नेपालमा दर्ता गर्ने वातावरण निर्माण गर्नुपर्ने बताएका छन्। केही दिन अघि सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मेटा 7 दिनभित्र नेपालमा दर्ता नभए बन्द गर्ने चेतावनी दिएका थिए। देउबाको थाइल्यान्ड भ्रमणबाट सार्वभौमिकता प्रष्ट भएको विबलकको भनाई। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विबलकले नेपालको सार्वभौमिकता कस्तो छ भन्ने कुरा पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको थाइल्यान्ड भ्रमणबाट प्रष्ट भएको बताएका छन्। आइतबार ललितपुरको कुपनटोलबाट आयोजित सम्राभूत सम्बन्धी छलफलमा विबलकले यस्तो बताएका हुन्। शासकले कुर्सीसँग सार्वभौमिकता साट्दा नेपाल सुगौली सन्धिदेखि एमसीसी सम्झौतासम्म अपराधी हुन सकेको र भइरहेको आरोप लगाएका छन्। हाम्रो स्वाधीनतामा कस्तो छ भन्ने कुरा शेरबहादुर देउबाको थाइल्यान्ड भ्रमणबाट छर्लङ्ग भएको छ। केही समय पहिले केपी ओली सिङ्गापुर भ्रमणबाट उठेको थियो। बाबुराम भट्टराईजी अहिले भारत भ्रमणमा हुनुहुन्छ, त्यहाँ पनि त्यही प्रश्न उठ्ला भनेर मैले बताएको छु। अहिलेको अवस्था थाइल्यान्ड कुरेर बसिराख्नु पर्ने अवस्था होइन। शासकको मनस्थिति कस्तो छ, मिडिया कस्तो छ, देउबाको भ्रमणबाट छर्लङ्ग देखिएको छ। अहिले राजनीतिमा केपी सरकार ढल्छ कि ढल्दैन भन्नेमा बहस भइरहेको भन्दै उनले त्यो गलत भएको बताए। उनले आफूले एक पटक सत्तामा बसेर सेवा गर्न चाहेको समेत यो क्रममा बताएका छन्। आफूले सेवा गर्न पाउने भए आफूले यस्तो नगर्ने, आफूले जे गर्ने त्यो राम्रै गरेर छान्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला देशमा चलेको यो स्थितिले गम्भीरता निम्ताइरहेको छ। यता शिक्षकहरूले काम धाम छोडेर आफ्नो हाजिरी पकाउनलाई सडकमै हाजिर लगाएर आन्दोलनमा उत्रिसकेका छन्। एक महिना हुन थालिसकेको छ सडकमा उत्रेको पनि। यस्तो बिजोग अवस्थामा सरकारले अहिलेसम्म शिक्षकहरूको सुनाइ सुन्न सकेको छैन। अब के गर्ला त? साँच्चै नै के सरकारले अब शिक्षकका मागहरूलाई पुरा गर्ला वा शिक्षकहरूलाई यत्तिकै छोड्देला वा शिक्षकहरूलाई अब के गर्ने भन्ने विषयमा कार्यान्वयन बनाउँदैछ? तपाईको विचारमा के लाग्छ? शिक्षकहरूको माग जायज हो वा होइन? कृपया तपाईले हाम्रो तलको कमेन्टमा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। यदि शिक्षकको माग जायज हो भने हो भन्नुहोला, होइन भने होइन भन्नुहोला। कृपया तपाईको मनमा जे क्वेसन उठेको छ त्यो सल्लाह सुझाव र प्रतिक्रियाको लागि पनि हामीलाई लेख्न नबिर्सनुहोला।